बारम्बार हामी यहाँ आउँदाखेरि र हाम्रो तालुक कार्यालयबाट निरीक्षणहरू हुँदाखेरि पनि सबैको जनगुनासो व्यापार व्यवसायदेखि लिएर गएर यतापट्टि उद्योग वाणिज्यहरूबाट सबै ठाउँबाट चाहिँ एउटा गुनासो के आइरहेको थियो भने इन्डियन गाडीहरूलाई चाहिँ रोक्यो, दुःख दियो, हैरानी दियो, पुलिसले आफ्नो ड्युटी गर्ने भन्दा पनि अर्को नियतले चाहिँ दुःख दिएको हो कि भन्ने खालको जुन शङ्का उपशङ्का थियो, त्यसको लागि हामीले चिर्नको लागि चाहिँ हिजैबाट एकचोटि भन्सार क्लियर भएर निक्लेको गाडीहरूलाई हामी हाम्रो पर्सा जिल्लाको कुनै पनि चेकिङले फेरि रोकेर फेरि रिचेक गर्ने, दुःख हैरानी दिने काम हुँदैन। हामीले त्यो बन्द गरेका छौँ। तर यसो भन्दैमा भोलि अपराध अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने कुरामा कुनै पनि ठाउँबाट आएको विशेष सूचनाको आधारमा कुनै पनि गाडी जति नै बखत पनि रोकिन सक्छ। त्यो हाम्रो तालुक कार्यालयबाट, हेडक्वार्टरबाट आएको सूचना हुनसक्छ, हाम्रो प्रदेश कार्यालयबाट आएको सूचना हुनसक्छ। ती सूचना बाहेक र ती सूचनामा रोकिएर गरिएको गाडीहरू पनि त्यो चेक पोइन्टमा चाहिँ हामीले तत्काल लगबुक राखेका हुन्छौँ। हाम्रो खटेका प्रहरी कर्मचारीले त्यो लगबुकमा चाहिँ बकाइदा रूपमा क्लियर लेखिएको हुन्छ कि कुन कतिखेर कहाँबाट आएको गाडीलाई चेकिङ गरियो भन्ने कुरा, त्यो पनि हामीले रेकर्ड मेन्टेन गरेका छौँ। र अर्को चाहिँ के अरे यो भन्सारबाट छिरेको जुन डिटेलहरू हुन्छ, जस्तो कहाँ कुन गाडी नम्बर, कसले चलाएको, कसको फोन नम्बर, ती सबै हामी भन्सार मार्फत हामी यताबाट लिएर त्यसको एउटा रेकर्ड मेन्टेन गर्छौँ र अब उपरान्त विभिन्न ठाउँमा चेकिङ हुने, ऊ गर्ने र त्यस्तो कार्यहरू चाहिँ हुँदैन। तर यद्यपि यही मौकामा यहाँहरू सबैलाई एउटा जनमानसमा चाहिँ एउटा सूचना प्रवाह गरिदिन पनि म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। त्यो भनेको चाहिँ के हो भने हाम्रो सिमाना उताबाट आएको गाडीको हकमा एउटा कुरा छ, तर हाम्रै भित्र यहाँ बसेर लामो समयसम्म इन्डियन गाडीहरूको कर तिर्दै चलाइरहेको अवस्था पनि छ। ती गाडीहरूको हकमा चाहिँ फेरि यो कुराहरूको जानकारी हुन्छ, ती गाडीहरू चाहिँ रेगुलर बेसिसमा चेकिङ हुन्छ। नेपालीहरूले नै इन्डियन गाडी चलाएर रातिको हकमा अन्धाधुन्दा गाडी चलाएको हामीले धेरै चिजहरू देखेका छौँ। कहिले बाह्रतिरबाट आउने, कहिले कतातिरबाट आउने, त्यस्तो अवस्थामा हामी चेकिङ गर्छौँ। जुन भन्सार क्लियर गरेर मालवाहक ट्रकहरू, गाडीहरू जसलाई चाहिँ पुलिसले दुःख हैरानी दियो, बाटोमा रोकेर 100 रुपियाँ उठायो, 200 रुपियाँ उठायो भनेर जुन तरिकाको हामीलाई आरोप छ, त्यो आरोपलाई हामीले निमिट्यान्न गर्नको लागि र अब आइन्दा त्यस्ता चिजहरूमा चाहिँ पुलिस कर्मचारीहरूको अवस्था इन्भल्भमेन्ट नआओस् भन्नको लागि हामीले एकचोटि मात्र चेकिङ प्रणालीलाई व्यवस्थित गरेका छौँ।